नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा शेयर मार्केटसँग रिलेटेड आइपिओ, एफपिओ हैन अन्य इन्फर्मेसन दिने क्रममा आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ नन लाइफ सेक्टरबाट चाहिँ राइट सेयर निष्कासन गरेका चारवटा कम्पनी हैन, तिनीहरूको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ र कति किता निष्कासन गरिरहेका छन् हैन, रिभ्यू डेट चाहिँ कहिले तिनीहरूको चाहिँ भएको थियो हैन, कति किता निष्कासन गरिरहेका छन् र कहिलेसम्म निष्कासन गर्छन्, त्यसैको बारेमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु हैन। त्योभन्दा पहिला तपाईले जान्नुपर्ने कुरा के छ भने शेयर मार्केट भन्ने एकदमै जोखिमको क्षेत्र हो हैन। यसमा लगानी गर्दाखेरि हरेक वित्तीय सूचकहरू, हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। र तपाई च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु होला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईहरुलाई चाहिँ पहिले प्राप्त होस् र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त। अब राइट सेयर निष्कासनको तयारीमा रहेको हैन यो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी छ। लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ तपाईको चाहिँ Prabhu Mahalakshmi life insurance company limited हैन। अब यसको बजार मूल्य भनेको 570 छ। यो 2023 डिसेम्बर 18 मा चाहिँ लिस्टेड भएको कम्पनी हो हैन। यसको 52 हप्तामा हाई लो कुरा गर्ने भने 52 हप्ताको हाई भने हैन, 52 हप्ताको हाई भने यो 703 रुपियाँसम्म पुगेको थियो भने लोमा चाहिँ 485 रुपियाँसम्म पनि पुगेको थियो हैन। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने तपाईँको 8 रुपियाँ 52 पैसा छ हैन। त्यसपछि पी रेसियो कुरा गर्ने हो भने 66.87 छ है। यसको price to book value ratio कुरा गर्ने हो भने 4.49 छ अनि रिटर्न इक्विटी कुरा गर्ने हो भने 6.71। यसको बुक भ्यालु कुरा गर्ने हो भने 127 रुपियाँ 3 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 84.64 छ भने पब्लिकमा चाहिँ 15.33 छ। अब यो कम्पनीले राइट सेयर निष्कासन गरिरहेको, कति किता निष्कासन गरिरहेको छ भन्ने सन्दर्भमा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको हैन तपाईँको 1:0.17 होइन, तपाईँले चाहिँ 100 किता छ भने तपाईँले चाहिँ 17 किताको लागि अप्लाई गर्न सक्नुहुन्छ। एक किता छ भने तपाईँले चाहिँ 0.17 को दरले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यसले निष्कासन गर्ने भनेको 73 करोड 32 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 73,03,200 किताको लागि चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको इस्यु म्यानेजरमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजरमा छ। यसको राइट सेयर निष्कासन गर्नेदेखि लिएर बाँडफाँडको सबै कामहरू चाहिँ यो सिद्धार्थ क्यापिटलले नै गर्नेछ। यसको डेट अफ एप्लिकेसन यसले चाहिँ एप्लिकेसन 7मा दिएको भने 2080 11 22 मा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ निवेदन दिएको थियो है 7मा। अब राइट सेयरको निष्कासनमा रहेको दोस्रो कम्पनी छ तपाईँको Asian life insurance company limited है। यो पनि लाइफ इन्सुरेन्स सेक्टरबाटै हो हैन। यसको बजार मूल्य भनेको 684 रुपियाँ छ हैन। यसको 52 हप्ताको हाई लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको 808 रुपियाँ थियो भने लोमा चाहिँ 536 रुपियाँ 2 पैसा छ है। क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 9.66 यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 70.77 चाहिँ यसको प्राइस टु अर्निङ रेसियो छ। अब price to book value ratio कुरा गर्ने हो भने 5.79 चाहिँ यसको price to book value ratio छ है। अब रिटर्न इक्विटी कुरा गर्ने हो भने 8.61 चाहिँ यसको रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने 118 रुपियाँ 7 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु छ है। अब यसको सेयर संरचना कुरा गर्ने हो भने 51मा चाहिँ प्रमोटर छ भने तपाईँको पब्लिकमा चाहिँ 49 चाहिँ यसको पब्लिक होल्डिङ छ। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले पनि आक्रामक तरिकाले डिभिडेन्ड दिँदै आएको कम्पनी छ हैन। बोनस र क्यास प्राय गरेर यसले चाहिँ बोनसमा जोड दिएको कम्पनी हो हैन। अब यसले चाहिँ 67 सालदेखि 79 सालसम्म डिभिडेन्ड दिँदै आएको छ। जो लगानीकर्ताको चाहिँ हात खाली अहिलेसम्म गरेको छैन यसले चाहिँ। अब गत वर्ष पनि यसले चाहिँ 7.75% बोनस र 0.41% क्यास गरेर तपाईँ 8.16% यसले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब यसले राइट सेयर निष्कासन गर्ने भनेको एसियन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 1:0.42 हैन मा चाहिँ निष्कासन गरिरहेको छ। तपाईँसँग जस्तै 100 किता छ भने तपाईँले चाहिँ 42 किताको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यसले चाहिँ निष्कासन गर्ने भनेको 1 अर्ब 42 करोड 79 लाख 31 हजार 248 रुपियाँ मूल्य बराबरको चाहिँ यसले 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1 करोड 42 लाख 79 हजार 312 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। अब राइट सेयर निष्कासनको अन्तिम तयारीमा रहेको चाहिँ तेस्रो कम्पनी छ Sun Nepal life insurance company limited. यसको बजार मूल्य भने 561 रुपियाँ यसको बजार मूल्य छ है। अब त यसको 52 हप्ताको हायर लो कुरा गर्ने भने 52 हप्तामा हाई भने 692सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 401 रुपियाँसम्म पनि झरेको थियो है। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने क्वार्टर फोरको रिपोर्टेड इपिएस भनेको तपाईँको चाहिँ 14 रुपियाँ 51 पैसा चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 38.65 चाहिँ यसको प्राइस टु अर्निङ रेसियो छ है।
Price to book value ratio कुरा गर्ने हो भने 3.55 चाहिँ यसको price to book value ratio छ हैन। रिटर्न इक्विटी कुरा गर्ने हो भने 9.19% यसको चाहिँ रिटर्न इक्विटी छ है। यसको बुक भ्यालु कुरा गर्ने 157 रुपियाँ 87 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 70% छ भने पब्लिकमा तपाईँको 30% चाहिँ यसको पब्लिक होल्डिङ छ है। अब यसले चाहिँ राइट सेयर निष्कासनको सन्दर्भमा सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने 1:0.27 अर्थात् तपाईँको 100 किता छ भने तपाईँले चाहिँ 27 किताको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यसले निष्कासन राइट सेयर निष्कासन गर्ने भनेको 1 अर्ब 6 करोड 96 लाख 32 हजार मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1 करोड 6 लाख 96 हजार 320 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले 79-80 मा चाहिँ 23.8% चाहिँ यसले बोनस सेयर दियो र कर प्रयोजनको लागि 1.25% क्यास गरेर यसले टोटल डिभिडेन्ड दिएको भनेको 25.05% चाहिँ यसले डिभिडेन्ड दिएको थियो गत वर्ष। अब यसले राइट सेयर निष्कासन गर्ने भनेको तपाईँको चाहिँ 1:0.27 अर्थात् 100 किता छ भने तपाईँले चाहिँ 27 किताको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। अब यो राइट सेयर निष्कासन गरिरहेको अर्को कम्पनी छ लाइफ इन्सुरेन्स कम्पनि लिमिटेड। अब यसको बजार मूल्य भनेको 2057 चाहिँ यसको बजार मूल्य छ। आजको डेटसम्म पनि यसको चाहिँ 0.188% चाहिँ मूल्य वृद्धि भएको छ है। 2003 मार्च 21 मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको यसको तपाईँको चाहिँ 2444 चाहिँ यसको हाई पुगेको थियो भने लोमा तपाईँको चाहिँ 1250 सम्म यसको लोमा झरेको थियो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने 8.99 यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस छ हैन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 228.83 चाहिँ यसको पी रेसियो छ है। अब price to book value ratio कुरा गर्ने हो भने 8.76 यसको price to book value ratio छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 4.79% चाहिँ यसको 4.29% चाहिँ यसको कति छ भने रिटर्न इक्विटी छ है। अब यसको बुक भ्यालु को कुरा गर्ने हो भने 234 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 70% छ र पब्लिक होल्डिङमा चाहिँ 30% चाहिँ यसको सेयर संरचना छ है। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 68 सालदेखि 76 सालसम्म राम्रै डिभिडेन्ड दिएको कम्पनी हो यो होइन। यसले चाहिँ प्राय गरेर बोनसमा जोड दिएको छ, कर प्रयोजनको लागि क्यासमा दिएको छ यसले चाहिँ होइन। अब 76सम्म यसले चाहिँ 20% बोनस र कर प्रयोजनको लागि 1.05% चाहिँ क्यास गरेर टोटल डिभिडेन्ड भनेको 21.05% चाहिँ यसले टोटल डिभिडेन्ड दिएको छ है। अब यसको राइट सेयरको सन्दर्भमा कुरा गर्ने हो भने 1:0.88 अर्थात् तपाईँसँग 100 किता छ भने 88 किताको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब यसले निष्कासन गर्ने भनेको 2 अर्ब 34 करोड 68 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 34 लाख 68 हजार किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। तपाईँ पनि राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यी कम्पनीहरूलाई चाहिँ तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। यिनीहरूको फाइनेन्सियल इन्डिकेटर राम्रो लाग्छ होइन, फाइनेन्सियल इन्डिकेटर तपाईँलाई बेटर लाग्छ भने तपाईँले चाहिँ यी कम्पनीहरूलाई राइट सेयरको लागि होइन तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। मेरो भिडियोको उद्देश्य तपाईँहरूलाई चाहिँ यो सेयर किनाउनुको उद्देश्य होइन, तपाईँहरूलाई चाहिँ एउटा एजुकेसनल पर्पोजको लागि यो बनाइएको भिडियो हो होइन। यो भिडियोको आधारमा रहेर तपाईँले सेयर चाहिँ किनबेच नगर्नु होला होइन। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।